तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। भिडियो चाहिँ पुरा हेरिदिनु हुन अनुरोध गर्दछु र भिडियो पुरा हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न नभुलिदिनु होला। यसका साथै तपाईले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन हृदयदेखि नै अनुरोध गर्दछु। यदि सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाई एकजनाको सपोर्टले गर्दा मलाई धेरै नै सहयोग पुग्नेछ र नयाँ नयाँ भिडियोहरू पनि ल्याउने नै छु र बाँकी भिडियोहरू पनि हेरिदिनु होला भन्ने पुनः आशा राखेको छु। हाम्रो काठमाडौँदेखि बझाङ जाने यात्रा चाहिँ जारी नै रहेको छ र हामी यात्राको क्रममा नै छौँ। अहिले चाहिँ हामी हिउँसँग एकदमै रमाइरहेका छौँ। हेर्न सक्नुहुन्छ, हिउँ चाहिँ एकदमै बाक्लो परिरहेको छ, रमाइलो पनि चिसो नै लागिरहेको छ। हामी चाहिँ अहिले डडेलधुरा र बैतडीको सिमानामा छौँ ठ्याक्कै। अब हामीले हिउँ पनि धेरै नै खेलिसकेका छौँ र हामीलाई जाडोको पनि महसुस भइसकेको छ र हामीले गन्तव्यतिर जानुपर्ने भएकोले अब हामी चाहिँ यहाँबाट अगाडि बढ्छौँ। अगाडि पनि हामी धेरै हिउँ देख्न सक्छौँ। अगाडि नै धेरै हिउँ होला। हामी बिच बिच बाटोमा हिउँ खेल्दै अगाडि बढ्नेछौँ र तपाईँ भिडियोसँग जोडिरहनुहोला। अझै अगाडितिर झनै राम्रो राम्रो दृश्यहरू देख्न पाउनुहुनेछ र देखाउनेछौँ। उताबाट हाम्रो ट्रक आइसकेको रहेछ, हामीले उसलाई बाटो दिनुपर्ने हुन्छ। हाम्रो पछाडि जाने ठाउँ छैन। अब उहाँ गुरुले नै ब्याक जानुहुन्छ होला, ब्याक गइसक्नु भएको छ। अब हामी चाहिँ बाटो दिएपछि चाहिँ काँग्रे निस्किने बाटो छ, हेरेर टक्कसँग हामी अगाडि निस्किनेछौँ। स्पेस छ, हामी अगाडि बढ्न सकिन्छ। फाइनल्ली हामी चाहिँ अगाडि निस्किसकेका छौँ क्रस भएर। अब तपाईँ चाहिँ भिडियोसँग जोडिरहनुहुनेछ भन्ने आशा राखेको छु र अगाडिको दृश्यहरू हेर्दै जानु। देख्न सक्नुहुन्छ, एकदमै राम्रो भ्यू छ है। एकदमै आनन्द आइरहेछ यात्रा गर्दाखेरि। हिउँले गर्दा चाहिँ बाटो चिप्लो छ, एकदमै गाडी चिप्लिरहेछ, त्यसकारण अलि अप्ठ्यारो महसुस पनि भइरहेछ है। एकदमै मनाङ मुस्ताङ गए जस्तो चाहिँ फिल भइरहेछ है। अब आफूले यस्तो चाहिँ होइन हिउँ परेको फिल्डमा चाहिँ प्रायः कहिल्यै गएको थिएन होइन, अब कहिले हिँडेको थिएन, फर्स्ट पटक नै हो। अब हिउँ परेर पुरै रमाइलो भइरहेछ दृश्य। अब आवतजावत गर्न पनि अलि अप्ठ्यारो भइरहेछ, त्यो चाहिँ हो, सबैलाई अफसोस भइरहेछ। तर आनन्द एकदमै आनन्द आइरहेछ, मनाङ मुस्ताङ गए जस्तो नै लागिरहेछ कि आफूलाई चाहिँ।
हामी मनाङ मुस्ताङ गए पनि यस्तै दृश्य देख्न पाउँथ्यौँ होला होइन, यस्तै अनुभवहरू बटुल्न पाउँथ्यौँ होला, जो चाहिँ हामीले चाहिँ यहीँ बटुल्न पाएका छौँ। त्यो दृश्य हेर्दाखेरि मलाई चाहिँ एकदमै होइन मनाङ मुस्ताङमै पुगिसकेको छु, त्यही छु भन्ने जस्तो चाहिँ फिल आइरहेको छ। एकदमै राम्रो दृश्य छ, एकदमै आनन्द आइरहेको छ, एकदमै रमाइलो भइरहेछ यात्रा चाहिँ हाम्रो।
मेगा छ, गाडी चिप्ला चिप्लै छ। गाडी आइरहेछ।
हुन्छ। बबाल हिउँ परेको छ होइन। उता पछाडि चाहिँ मन्दिर छ पछाडि। अनि यो चाहिँ पुरै हिउँ परेर होइन,